हुन्छ बुढा, राम्रोसँग जानु होला है।
हुन्छ बुढी, ल तिमी नरोई बस है। ल
हुन्छ बुढा।
हुन्छ बुढी, बाई।
बाई।
बस है, बाई।
हुन्छ, बाई। अब बुढा पनि गइसक्नुभयो, घरको काम गर्नु छ, घाँसहरू काट्नु छ, घरको कामहरू धेरै छ।
एक महिना पछाडि।
हेलो, हजुर भन्नुहोस्। ए हो र, ल हुन्छ, आउनुहोस्, भेटघाट गरौँला, अनि जानु होला। होइन, कोसँग यो मुस्किँदै फोनमा कुरा गरिरहेको छु? अर्जुनसँग कुरा गरेको, तँलाई थाहा छैन? हेर उसको बुढा विदेश गएको 2 महिना भएको छैन, अर्को केटासँग बोल्ने लाज शर्म छैन। नरकचरी ज्या जे गरे पनि मेरो इच्छा हो, तँलाई मेरो विषयमा तँलाई के को चासो? त्यो यस्तासँग बोलेर काम छैन, म जानु पर्यो। जा जा, तेरो पनि काम छैन, मसँग कोही पनि बोल भनेको छ र, मेरो पनि फुर्सद छैन। हेलो हेलो, भन्नुहोस् न। एकजना बहिनी आएको थियो, त्यही भएर म उसँग कुरा गरिरहेको थिएँ, त्यही भएर हजुरसँग बोल्न नपाएको थिएँ। अनि के के भनिरहेको थिएँ, अनि त्यही भएर अलि तपाईँसँग नबोल्ने भएको हो कि। ए, तपाईँ पनि यही नजिकै हुनुहुन्छ? म पनि यही छु।
ला सिया, तिमी पनि यहीँ पो छौ?
हो त नि, कति छिटो आइपुगेको?
म पनि यहीँ थिएँ, ठ्याक्कै भेट भइहाल्यो नि। हेर अब जाउँ है।
कहाँ जाने?
अब म तिमीलाई बुढी बनाएर लान्छु नि त।
ला, के कुरा गर्नुहुन्छ? अझ बिहे गर्न त 2-4 महिना लाग्छ।
के को 2-4 महिना र? हिजो भर्खरै त्यत्रो फेसबुकमा कुरा गरेको होइन र भने।
हो, हो त, त्यही पनि मैले अलिकति पर्खिनु भनेको मात्रै हो नि।
भयो, पर्खिनु पर्दैन। हेर न, म जस्तो ज्यान भएको हट्टाकट्टा भएको केटा कहाँ पाउँछौ र तिमीले? तिम्रो कोही पनि विदेश गइसकेको छ, अब उसको अत्तो पत्तो केही छैन। म धनी बाउको छोरो, म तिमीलाई जसरी भनी पालिहाल्छु नि त। केहीको कमी पनि हुन दिन्न तिमीलाई म।
हुन्छ, हस्।
आय हाय, यो ढाड पनि कस्तो दुखिरहेको, कहिले सन्चो भएन।
आमा।
बाबु, तँ आइस?
हो आमा, म आएँ। आमा खै, म ढोक गरेँ।
भाग्यमानी भइस् बा, भाग्यमानी भइस्।
अरे आमा, बुहारी त देख्दिनँ नि।
त्यो बुहारीको कुरा नगर छोरा, तँ गएको 1-2 महिना नबित्दै अर्कै माटो टिपेर अर्कैसँग गइसके।
हँ आमा, होइन तपाईँ के भन्नुहुन्छ?
हो बाबु हो, तेरो बुढीको निको चाल एउटा पनि ठिक थिएन।
के सत्य हो त आमा?
हो बाबु, मैले तँलाई कहिले पनि झुट बोल्दैन।
नै आमा, यो हुनै सक्दैन आमा।
आफूलाई सम्हाल बाबु, आफूलाई सम्हाल।
आमा, म उसलाई भनेर अनि भविष्यको छोरा छोरीलाई भनेर विदेश पैसा कमाउन गएको, ऊ भने अर्कैसँग। नै आमा, हुनै सक्दिनँ।
बाबु, म छु, मेरो मुख हेर, के गर्ने? बुहारी गरिदिनु परेन, पहिले भनेको हो बुहारी काम लाग्दैन भनेर, तैँले मानेनस्। मधेसकालमा मलाई पनि दुःख भयो बाबु।
अब के गर्ने आमा, म के गर्ने आमा भन्नु त?
बाबु, मेरो मुख हेर, मलाई हेरे त किन रुन्छस्? मर्द मान्छे भएर यसरी रोएको सुहाउँदैन बाबु, नरो।
हुन्छ आमा।
नाइ, मलाई बचाऊ, नाइ, बचाऊ।
अझ बढी बोल्छस्? चुप लागेर मैले जे जे भन्छु त्यति गर्ने। ल खा, ल खा, ल खा, ल खा।
नाइ, मलाई किन यस्तो गर्दै हुनुहुन्छ हजुरले? मलाई हिजो राम्रोसँग मसँग पैसा छ, म ठुलो धनीको छोरा भनेर मलाई आज ल्याउनु भयो। अनि आज आएर
किन पिट्दै हुनुहुन्छ हजुरले?
अझ बढी बोल्छस्, दुनियाँले सुनेपछि के भन्छ?
जे भने पनि भन्नु, हजुरले मलाई राम्रो गर्छु, राम्रोसँग पाल्छु भनेर ल्याउनु भएको, अनि आज आएर तपाईँ यस्तो गर्दै हुनुहुन्छ। न यता न उताको बनाउनु भएन मलाई। आज आएर मेरो जिन्दगी बर्बाद भयो आज।
यो त सीमाको आवाज जस्तो छ। सीमा, तिमी यहाँ कसरी? मैले त आमाले भनेको सुनेको थिएँ अर्कैसँग विवाह गरेको छ भनेर। तर सीमा, तिमी यहाँ?
हो, म यहाँ। हजुर कहिले आउनुभयो?
हेर, म भर्खरै आउँदैछु। अनि तिमी आमाले भनेअनुसार अर्कै माटो टिपेर आएको हो, यो सत्य हो?
हो, मैले पैसाको लोभले गर्दा म अर्कोसँग गएको थिएँ। हजुरको माया मैले बुझ्नै सकेन। पैसाले गर्दा आज मलाई योसम्म यो स्थितिमा पुर्याइसकेको छ।
को के त भनिन्न, को त्यो के भन्दैछ?
सीमा, के हुँदैछ यहाँ?
के हुनु, जे नहुनु भइसक्यो। अहिले